हेलो गाइज, गुड मर्निङ है। अनि त्यसपछि आजको सुविधा अनि तपाईँहरूको केबाट सुरु भयो? मेरो चाहिँ होइन, हामी टेबल टप भएर सुरुवात भइसकेको छ होइन। अनि as Real Madrid drop point है, आज पोइन्ट ड्रप गरेसँगै we are top of the table. अनि आजको गेमको कुरा गर्नुपर्दा, रियल मड्रिडले बल मात्रै राख्यो, गोल हान्न सकेन होइन। बल राख्यो त्यही पनि यस्तो डिस्पोजेस भइरहेको थियो होइन। अनि पास पनि खासै मिलिरहेको थिएन है। अनि जुन एम्बाप्पेको र मिडफिल्डको कम्बिनेसन हुनु पऱ्यो त्यो पनि मिलिरहेको थिएन, भिनिसियससँग नि कम्बिनेसन मिलिरहेको थिएन है। भिनिसियसले एउटा लक्कीली पेनाल्टी विन गर्न सके, it was absolute penalty है, पेनाल्टी थियो त्यो है। अनि म रियल मड्रिडले हारेर भन्दा पनि अब आउने हाम्रो नेक्स्ट गेम एथलेटिको मड्रिडसँग छ। सो, के थाहा हामीले पनि पोइन्ट ड्रप गर्न सक्छौँ होइन, एथलेटिको मड्रिड पनि दामी छ टिम। सो त्यहाँ यदि बार्साले केही गरी पोइन्ट ड्रप गर्यो भने चाहिँ आज जिरोनासँग पोइन्ट ड्रप गरेको कारणले खासै पोइन्ट ग्याप चाहिँ धेरै ठुलो हुँदैन। सो त्यो कुराले चाहिँ खुसी छु होइन। अनि खासमा एम्बाप्पेले पनि ट्राई त गरिरहेको थियो तर गोल चाहिँ स्कोर गर्न सकेनन्। भिनिसियसले पनि धेरै ट्राई गरेको थिए है, एउटा कल बल दामी कल बल हानेको थिए तर त्यो गोलमा चाहिँ परिणत हुन सकेन। अनि केटाहरूलाई के लाग्छ है अब लालिगा कसको हुन्छ, प्लिज do comment. ल गुड बाई।